आफूमाथि आक्रमण भए जस्तो देखिने भिडियोबारे के भन्छन् माग्ने बुढा?
हातपात नै गर्नुभयो, त्यो चाहिँ प्लानिङ थिएन। अनि तैपनि त्यसलाई हामीले चाहिँ ठट्टाकै रूपमा लियौँ। तर हामीले ठट्टाको रूपमा लिए तापनि त्यसको टुक्रा मात्रै भाइरल हुँदाखेरि चाहिँ के होला कसो होला भनेर चाहिँ धेरै हामीलाई चाहिँ साथ सपोर्ट दिनुहुने, माया गर्नुहुनेहरूको चासो र चिन्ता भइरहेको सम्बन्धमा चाहिँ मैले हजुरहरूलाई यो कुरा चाहिँ प्रश्न पारेँ। र यसबाट पर्न गएको, कसैलाई चोट पर्न गएको, कसैलाई चिन्ता केही दुःख लागेको भए चाहिँ त्यसमा म क्षमा पनि माग्न चाहन्छु। हजुरहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, हजुरहरू राम्रोसँग बस्नुहोला। हजुरहरू सबैलाई आउँदै गरेको दसैँको शुभकामना। र विशेष गरी यो दसैँमा, दसैँ भन्ने बित्तिकै बस चढेर घर जाने आउने ओहोर दोहोर गर्ने कारणले गर्दा बसमा यात्रा गर्दाखेरि आफ्नो सुरक्षाको पनि ख्याल गर्नुहोला। बसहरूले पनि ओभरलोड हुडमा राखेर सकभर चाहिँ पेसेन्जरहरूलाई ओहोरदोहोर गर्दा ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। असिलो ठाउँमा बसेर, छतमा बसेर चङ्गा उडाउनु हुने साना साना नानी बाबुहरूलाई पनि दुर्घटनातर्फ पनि ध्यान दिनुहोला, आफ्ना नानीहरूलाई पनि ख्याल गर्नुहोला भनेर पनि हजुरहरूलाई भन्न चाहन्छु।
अभिनेता केदार घिमिरे माग्ने बुढाले आफूमाथि आक्रमण भए जस्तो देखिने एक भिडियोको सत्यताबारे प्रशंसक माझ स्पष्टीकरण दिएका छन्। फेसबुकमा बुधबार दिउँसो लाइभ आउँदै उनले आगामी फिल्म माइती घर प्रचार प्रसारका लागि अन्तर्वार्ता दिन केही युट्युब च्यानलमा गएको र प्री प्लान अनुसार आफूमाथि प्र्याङ्क गरिएको बताए। उनले भने, धेरैजना शुभचिन्तकले त्यो भिडियो के हो भनेर सोधिराख्नु भएको छ, यसबारे स्पष्टीकरण दिन चाहन्छु। सल्लाह अनुसार प्र्याङ्क गरिएको उनले बताए। उहाँले आएर अलिकति थर्काउने त भनेको थियो, तर उहाँले हातपात नै गर्नुभयो, त्यो चाहिँ प्लानिङ थिएन उनले भने। उनले भने, तैपनि यसलाई ठट्टाकै रूपमा लियौँ, टुक्रा मात्र भाइरल हुँदा साथ सपोर्ट गर्नेको चासो र चिन्ता आयो, यसबाट पर्न गएको चोटबारे क्षमा पनि माग्न चाहन्छु। माग्ने बुढामाथि गरिएको उक्त प्र्याङ्क बारेको भिडियोको एउटा टुक्रा अहिले निकै भाइरल भएको छ।
नमस्कार। अहिले सामाजिक सञ्जालमा एउटा म माथि आक्रमण भएको जस्तो एउटा भिडियो भाइरल भइरहेको छ र धेरै जना शुभचिन्तकहरू, मलाई माया गर्नुहुने सबैले मलाई चाहिँ त्यो भिडियो के हो कसो हो भन्ने विषयमा चाहिँ सोधिरहनु भएको छ र त्यो विषयमा म हजुरहरूलाई अलिकति स्पष्टीकरण दिन चाहन्छु। त्यो चाहिँ के थियो भन्दाखेरि एउटा अन्तर्वार्ता र त्यो अन्तर्वार्ता चाहिँ यो माइतीघर असोज 13 गते अर्थात् फुलपातीको दिनदेखि आउँदैछ भन्ने विषयमा चाहिँ एउटा प्रचार प्रसारको लागि हामी एउटा मिडियामा गएका थियौँ र त्यसमा चाहिँ हामी धीरज मगर, उपासना बहिनी र म तीनजना त्यसमा छौँ। र त्यसमा चाहिँ उहाँहरूले पहिले नै एउटा चाहिँ प्र्याङ्क भिडियो, हामी प्र्याङ्क गर्ने भन्ने विषयमा उहाँहरूले योजना गरिरहनु भएको थियो र त्यो विषयमा हाम्रो सल्लाहले नै त्यो भएको थियो। तर त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि चाहिँ प्र्याङ्क आएर उहाँले अलिअलि थर्काउने त भनेको थियो, तर उहाँले के गर्नुभयो भनेदेखि हातपात नै गर्नुभयो, त्यो चाहिँ प्लानिङ थिएन। अनि तैपनि त्यसलाई हामीले चाहिँ ठट्टाकै रूपमा लियौँ। तर हामीले ठट्टाको रूपमा लिए तापनि त्यसको टुक्रा मात्रै भाइरल हुँदाखेरि चाहिँ के होला कसो होला भनेर चाहिँ धेरै हामीलाई चाहिँ साथ सपोर्ट दिनुहुने, माया गर्नुहुनेहरूको चासो र चिन्ता भइरहेको सम्बन्धमा चाहिँ मैले हजुरहरूलाई यो कुरा चाहिँ प्रश्न पारेँ। र यसबाट पर्न गएको, कसैलाई चोट पर्न गएको, कसैलाई चिन्ता केही दुःख लागेको भए चाहिँ त्यसमा म क्षमा पनि माग्न चाहन्छु। हजुरहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, हजुरहरू राम्रोसँग बस्नुहोला। हजुरहरू सबैलाई आउँदै गरेको दसैँको शुभकामना। र विशेष गरी यो दसैँमा, दसैँ भन्ने बित्तिकै बस चढेर घर जाने आउने ओहोर दोहोर गर्ने कारणले गर्दा बसमा यात्रा गर्दाखेरि आफ्नो सुरक्षाको पनि ख्याल गर्नुहोला। बसहरूले पनि ओभरलोड हुडमा राखेर सकभर चाहिँ पेसेन्जरहरूलाई ओहोरदोहोर गर्दा ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। असिलो ठाउँमा बसेर, छतमा बसेर चङ्गा उडाउनु हुने साना साना नानी बाबुहरूलाई पनि दुर्घटनातर्फ पनि ध्यान दिनुहोला, आफ्ना नानीहरूलाई पनि ख्याल गर्नुहोला भनेर पनि हजुरहरूलाई भन्न चाहन्छु। र विशेष गरी चाडबाड भन्ने बित्तिकै देखासेखी गरेर धेरै खर्च गर्ने, त्यस्तो नगरिकन आफ्नो क्षमता अनुसार आफ्नो खल्ती कति छ त्यति मात्रै खर्च गर्नुहुन र चाडबाड मनाउनु हुन पनि म भन्दछु। र त्यसै गरी चाडबाडको बेला चाहिँ लङ्गुर बोजा खेल्ने, तास खेल्ने, झैझगडा गर्ने, अनेक रक्सी खाने यस्तोहरू पनि घटनाहरू हुने कारणले गर्दा हजुरहरू पनि आफैले आफैलाई कन्ट्रोलमा राख्नुहोला भनेर पनि म भन्न चाहन्छु। सबैजनाको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।